ल है, सुरु गरौँ। आज हामी विक्रम सम्वत 2082 साल मेष राशिका लागि कस्तो रहन्छ भन्ने विषयमा अलि गहिरिएर हेर्दैछौँ। विभिन्न ज्योतिषीय स्रोतहरूले के भनिरहेका छन् त्यसलाई केलाउने प्रयास गरौँ।
हुन्छ।
स्रोतहरू हेर्दा त यो वर्ष मेष राशिका लागि कस्तो देखिन्छ भने नि अवसर पनि छन्, चुनौती पनि छन्, एउटा चाखलाग्दो मिश्रण जस्तो। हाम्रो उद्देश्य चाहिँ के हो भने यी सबै भविष्यवाणीबाट मुख्य कुरा निकालेर एउटा स्पष्ट चित्र दिने।
हो, र सबै स्रोतमा एउटा कुरा चाहिँ एकदम साझा देखिन्छ, त्यो हो शनि साढे सातीको प्रभाव।
ए, शनि साढे साती, यो त महत्त्वपूर्ण भयो।
हजुर, यो भनेको शनिको झन्डै 7.5 वर्ष लामो गोचर हो। ज्योतिषमा यसलाई प्राय अलि चुनौतीपूर्ण समय मानिन्छ। यसले गर्दा केही मानसिक चिन्ता बढ्ने, काममा बाधा आउने वा शत्रुहरू अलि सक्रिय हुने सम्भावना देखिन्छ।
ए हो र, मतलब मुख्य प्रभाव यसैको रहने भयो। तर के सबै कुरा नकारात्मक मात्रै छन् त, कि कतैबाट अलि सकारात्मक संकेत पनि छन् कि?
छन्, निश्चय पनि छन्। शनिले एकातिर चुनौती थपे पनि अर्कोतिर बृहस्पति वा केतु जस्ता ग्रहहरूको सकारात्मक प्रभाव पनि छ। त्यसले गर्दा पराक्रम बढ्ने वा जीवनमा सन्तुलन ल्याउने संकेत पनि देखिन्छ।
ए, सन्तुलनको कुरा पनि आयो।
हो, त्यसैले समग्रमा भन्नुपर्दा वर्ष मध्यम फलदायी रहने, तर सही प्रयास गर्यो भने प्रगति पनि गर्न सकिने किसिमको छ। तर शनिले गर्दा नि निर्णय लिँदा चाहिँ एकदम सावधानी अपनाउनु पर्ने देखिन्छ। यो चाहिँ महत्त्वपूर्ण छ।
बुझियो। अब अलिकति कार्यक्षेत्र र आर्थिक पाटोतिर लागौँ न। त्यहाँ त केही राम्रै सम्भावनाहरू देखेको थिएँ मैले स्रोतहरूमा, होइन त? जस्तै नयाँ कामको सुरुवात वा पदोन्नति।
बिल्कुल, कार्यक्षेत्रमा सफलताको राम्रो योग बनेको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि पनि सामान्यदेखि वृद्धि उन्मुख अवस्था नै देखिन्छ।
राम्रो कुरा हो यो त।
अझ हाम्रो पात्रो र एस्ट्रो दर्शन जस्ता स्रोतले त वैदेशिक रोजगारी वा यात्राबाट पनि लाभ हुन सक्ने संकेत गरेका छन्।
ओहो, विदेश यात्राको योग पनि। अनि आर्थिक अवस्था नि, आम्दानी बढ्ने संकेत त छ भनियो, तर खर्च पनि त्यस्तै होला जस्तो छ है।
हो, आर्थिक पक्ष सामान्यतया बलियो नै रहने देखिन्छ। आम्दानीका नयाँ स्रोतहरू पनि खुल्न सक्छन्, तर त्यो शनिको प्रभाव र अरू ग्रहको स्थितिले गर्दा खर्च पनि बढ्ने नै योग छ। त्यसैले आम्दानी र खर्च बीचको सन्तुलन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
सन्तुलन त चाहियो।
लगानी गर्दा विशेष गरी सेयर बजारमा मध्यम खालको फल देखिन्छ। साझेदारीमा काम गर्दा चाहिँ एस्ट्रोदर्शनले अलि सचेत हुन सुझाएको छ।
साझेदारीमा ध्यान दिनुपर्ने भयो। अनि वर्षका केही खास महिनाहरू पनि बढी फाइदाजनक हुन सक्छन् भन्ने कुरा आएको थियो नि?
हो, स्रोत अनुसार महिनाहरू अलि फरक फरक छन्, तर मोटामोटी हेर्दा वर्षको मध्यतिर र अन्त्यतिरका केही महिनाहरू जस्तै असार, असोज, माघ, फागुन या कतै साउन, माघ, फागुन अनि कतै वैशाख, जेठ, आश्विन, पौष, यस्ता महिनामा महत्त्वपूर्ण काम गर्दा बढी सफलता मिल्न सक्ने संकेत छ।
ठिक छ। अब अलिकति सम्बन्ध र पारिवारिक जीवनतिर जाउँ। त्यहाँ कस्तो संकेत छ त? प्रेम सम्बन्ध विवाहमा परिणत हुन सक्ने सम्भावना पनि देखाएको थिएँ है मैले।
हजुर, प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि वर्ष सामान्यतया सकारात्मक नै देखिन्छ। मेरो ज्योतिषले त पारिवारिक पक्ष बलियो हुने र दाम्पत्य सुख मिल्ने पनि भनेको छ।
राम्रो भयो।
तर कतिपय स्रोत जस्तै एस्ट्रो दर्शनले चाहिँ वैवाहिक जीवनको सुरुवाती समयमा अलिअलि असमझदारी वा तनाव हुन सक्ने, तर पछि फेरि सुधारिने संकेत पनि गरेको छ।
ए, सुरुमा अलि ध्यान दिनुपर्ने रहेछ। तर परिवारभित्रै त्यो सन्तान वा घरका ठूला सदस्यहरूको स्वास्थ्यको बारेमा पनि केही चिन्ता देखिन्छ कि?
छ, त्यो कुरा पनि उठेको छ। हाम्रो पात्रो र एस्ट्रो दर्शन दुवैले सन्तान पक्ष वा घरका मान्यजनको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने औल्याएका छन्।
ए हो र।
हाम्रो पात्रोले त छिमेकीसँग पनि सम्बन्धमा अलि सजग रहनुपर्छ भनेको छ।
ल, अब स्वास्थ्य र शिक्षाको कुरा गरौँ न त। स्वास्थ्यमा चाहिँ अलि बढी नै ध्यान दिनुपर्ने हो कि जस्तो लाग्यो मलाई।
स्वास्थ्य मध्यमै रहने देखिन्छ, तर प्राय सबै स्रोतले के भनेका छन् भने शिर, पेट, हड्डी, नसा सम्बन्धी पुरानो समस्या बल्झिन सक्ने अथवा सामान्य चोटपटकको जोखिम पनि देखिन्छ।
हो,
अनि फेरि त्यही शनिको प्रभावले गर्दा नि मानसिक तनाव व्यवस्थापनमा चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। एस्ट्रो दर्शनले यसमा जोड दिएको छ।
मानसिक स्वास्थ्य महत्त्वपूर्ण भयो। विद्यार्थीहरूका लागि चाहिँ कस्तो छ? मेहनत बढी तर परिणाम राम्रो आउने खालको?
हो, ठ्याक्कै त्यस्तै। विद्यार्थीहरूले अलि बढी परिश्रम गर्नुपर्ने देखिन्छ, तर लगनशील भएर लागिरहेमा प्रतिस्पर्धात्मक परीक्षाहरूमा सफलता मिल्ने अनि वैदेशिक अध्ययनको योग पनि बलियो रहेको कुरा चाहिँ प्राय सबै स्रोतको साझा निष्कर्ष जस्तो छ।
भनेपछि मेहनतको फल मिल्ने भयो। अब यतिका चुनौती र अवसरको कुरा गर्यौं, यी सम्भावित चुनौतीहरूलाई कम गर्न वा राम्रो पक्षलाई बलियो बनाउन केही उपायहरू पनि त होलान् नि?
अवश्य छन्। धेरै स्रोतहरूले गणेश र हनुमानजीको नियमित पूजा आराधना गर्न सुझाएका छन्। उहाँहरूको कृपाले बाधा हट्ने विश्वास गरिन्छ।
गणेश र हनुमानजी।
हजुर। अनि शनिको साढे सातीको प्रभाव कम गर्न शनि स्तोत्र पाठ गर्ने, शनिबार पीपलमा जल चढाउने वा कालो तिल, फलाम, तेल जस्ता वस्तुहरू दान गर्ने। यस्ता उपायहरू हाम्रो पात्रो र मेरो ज्योतिष दुवैले उल्लेख गरेका छन्।
ए, शनिको उपाय पनि रहेछ। हाम्रो पात्रोले त शुभ रङ, अङ्क, बार पनि दिएको रहेछ है। रातो, पहेँलो, गुलाबी रङ, 4, 5, 8 अङ्क अनि आइतबार, मङ्गलबार, बिहिबार शुभ भनेर।
हो, ती तत्त्वहरूले पनि सकारात्मक सम्भावना पनि छ, त्यसलाई नकार्न सकिन्न।
यहाँ एउटा अलि गहिरो कुरा पनि छ जस्तो लाग्यो मलाई।
भन्नुहोस् न।
सबै स्रोतले शनिको प्रभावलाई यति धेरै जोड दिनुको पछाडि
त्यही त। यहाँ छाकलाग्दो कुरा के छ भने नि, प्राय सबै स्रोतले शनिको साढे सातीको प्रभावलाई निकै महत्त्व दिएका छन्। यसले बाहिरी घटनाक्रम, मतलब जागिर, पैसा, सम्बन्ध त महत्त्वपूर्ण छँदैछ, तर सायद यो वर्ष आन्तरिक रूपमा आफूलाई बलियो बनाउने वर्ष पनि हो कि, आफ्नो धैर्य, आफ्नो अनुशासन जाँच्ने।
ए, आन्तरिक विकासको कुरा।
हो, अनि चुनौतीहरूलाई अझ परिपक्वताका साथ सामना गर्ने क्षमता विकास गर्ने एउटा अवसर पनि हुन सक्छ। यो पक्ष चाहिँ विचार गर्न लायक छ जस्तो लाग्छ मलाई।
एकदमै विचारणीय कुरा। ल, आजको लागि यतिले गरौँ होला।
हुन्छ।